नमस्ते साथीहरू, म इमान सिंह बुढा मगर, मेरो इमान ब्लग्स नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज म अपीहिमाल गाउँपालिका अन्तर्गत वडा नम्बर 4 अनि वडा नम्बर 3 को बिचमा भएको यो सुन्दर ठाउँमा छु र यति रमणीय छ। र मेरो युट्युब च्यानललाई यहाँहरूले माया गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। म अन्य दृश्यहरू पनि यहाँलाई देखाउनेछु। खण्डेश्वरी गाउँ।
बाख्रै बाख्रा हुन्छ कि सिजनको टाइममा। अनि त्यहाँ नुन भऱ्यो, चामल भऱ्यो, त्यो मोटो चामल भऱ्यो, हाल्यो, आयो। पुरै लाइन कत्रो कत्रो।
बर्खाको बेला यहाँनिर हुन्छ, खत्रै झर्ना हुन्छ।
ए यो सुकेको होला।
यो कुन हिमाल रे यताको? यो
नाम्पा।
ए कापाचुली।
ए कापाचुली।
यो कापाचुली। यो चाहिँ
नाम्पा। अनि त्योभन्दा अर्को गाउँ पनि छ।
हाई। उच्च हाइट। हट तल चाहिँ भिड छ खतरा। यो देखिएको छ, यो चाहिँ अपीहिमाल गाउँपालिकाको केन्द्र रहेको छ। यहाँ तल गाउँपालिका कार्यालय देखिन्छ यहाँ तल। अनि यो खण्डेश्वरी एरिया हो, जो चाहिँ 4 नम्बर वडा पर्छ। सुन्दर छ। टेलिफोन टावर छ, नेपाल टेलिकम एनसेलको। टेलिफोन टावर क्षेत्रमा आइपुगेँ। एउटा टावर यहाँ छ, टेलिफोन टावर। ल, सबैभन्दा टपमा आइपुग्यो। छ। हो, यो चाहिँ अपीहिमाल हो। यहाँ एउटा गाउँ देखिएको छ, यो घुसा गाउँ। दार्चुला जिल्लाको नाम चलेको हिमाल हो। अनि यतातिर नाम्पा यता देखिन्छ, तर त्यति राम्रो देख्न सकिएको छैन। यो चाहिँ 4 नम्बर वडा खण्डेश्वरी एरिया।